पूर्वराजा ज्ञानेन्द्रलाई पक्राउ वा नजरबन्दको तयारी, दुर्गा प्रसाई अझै फरार, प्रहरी खोजेको खोजै। राजसंस्था पुनर्स्थापनाको लागि संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले पूर्वराजा ज्ञानेन्द्र शाहलाई पनि पक्राउ या नजरबन्द गर्न खोजिएको भन्दै विरोध गरेका छन्। उनले शनिबार विज्ञप्ति जारी गरी ज्ञानेन्द्रलाई समेत बदनाम गराउने र घटनामा संलग्नता देखाउने उद्देश्यले नजरबन्द गर्ने वा पक्राउ गर्ने भन्ने तयारी भइरहेको समाचारहरू बाहिर आएको र त्यस्तो कदम चाल्ने प्रयास भएमा देशभरबाट आम नागरिक स्वतःस्फूर्त विरोधमा उत्रिने चेतावनी दिएका छन्। शुक्रबार बिहान 11 बजेदेखि काठमाडौँको तीनकुनेमा गरिएको आन्दोलन घोषणा सभामा संघर्ष समितिका पदाधिकारी, केन्द्रीय नेताहरू मञ्चमा पुगेर सभालाई सम्बोधन गर्न नपाउँदै सरकार पक्षबाट घुसपैठ गराइएको दावी पनि उनले गरेका छन्। अनपेक्षित प्रहरी दमनको कारण आफ्नो सभा बिथोलिएका तर्फ उनले विज्ञप्ति गरेका छन्। यस्तै दुर्गा प्रसाई लगायतलाई पक्राउ पुर्जी जारी गर्ने, रविन्द्र मिश्र, धवल शमशेर राणा र स्वागत नेपाललाई पक्राउ गर्ने र आफूलाई घरमै नजरबन्दमा राख्ने कार्य भएको सुवेदीले विज्ञप्तिमा उल्लेख गरेका छन्। उनले आफूहरू सदैव शान्तिपूर्ण आन्दोलनको पक्षमा रहेको पनि दावी गरेका छन्। यसबीच काठमाडौँको तीनकुनेमा शुक्रबार राजावादीहरूले हिंसात्मक प्रदर्शन गरेको घटनापछि राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर जबरा सहित 5 जना पक्राउ गरेर राति नै काठमाडौँ प्रहरी परिसरको कार्यालयको जिम्मा लगाइएको अपराध अनुसन्धान कार्यालयका एक उच्च अधिकारीले जानकारी दिए। उनीहरूलाई अहिले भद्रकाली स्थित परिसरको कार्यालयमा राखिएको छ। काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी अपिलराज बोहराका अनुसार मिश्र र जबरा सहित 5 जनालाई कुन कुन मुद्दा चलाउने भन्ने विषयमा छलफल भइरहेको छ। शुक्रबार काठमाडौँको तीनकुनेमा हिंसात्मक प्रदर्शन गर्ने राजावादी समूहका कमान्डर मेडिकल व्यवसायी दुर्गा प्रसाई अझै पक्राउ परेका छैनन्। काठमाडौँ प्रहरी परिसर र उपत्यका अपराध अनुसन्धान कार्यालयले उनको खोजी गरिरहेको छ। यद्यपि उनी नभेटिएको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी अपिलराज बोहराले जानकारी दिए। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी दिनेश कुमार आचार्यका अनुसार प्रसाईसँगै उनी निकटमा मानिसहरू पनि मोबाइल अफ गरेर फरार छन्। शुक्रबार निषेधित क्षेत्रतर्फ प्रदर्शनकारीहरूलाई आउन नदिनको लागि तैनात भएको प्रहरीलाई नै किचुला झैं गरी प्रसाईले गाडी हुर्काएपछि प्रदर्शनकारीहरू उग्र बनेका थिए। प्रसाईले चलाएका गाडीभित्रबाट भिडियो खिच्ने युट्युबर पनि मोबाइल स्विच अफ गरी फरार रहेको एसपी आचार्यले जानकारी दिए। तीनकुनेको हिंसात्मक प्रदर्शनमा 2 जनाको मृत्यु भएको थियो भने 110 जना सुरक्षाकर्मी घाइते भएका थिए। 14 ठाउँमा आगजनीका घटना र निजी तथा सरकारी गरी 15 गाडी जलाइएका थिए। परिस्थितिलाई मत्थर बनाउन काठमाडौँ प्रशासनले अपराह्नदेखि कर्फ्यू आदेश जारी गरेको थियो। साँझदेखि प्रसाईको खोजी सुरु गरेको थियो। प्रसाई भने मोबाइल अफ गरेर भागेको एक प्रहरीले बताएका छन्। यस्तै विवादास्पद धर्मगुरु पुष्कर खतिवडा ललितपुरको इमाडोलबाट पक्राउ परेका छन्। प्रहरीको विशेष टोलीले उनलाई पक्राउ गरेको प्रहरीका एक अधिकारीले शनिबार बिहान जानकारी दिए। शुक्रबार काठमाडौँको तीनकुनेमा राजावादी गरेको हिंसात्मक आन्दोलनमा उनले ढुङ्गा हान्दै अरूलाई पनि यसो गर्न निर्देशन दिएको प्रहरीले जनाएको छ। यसैबीच सरकारले पूर्वराजा ज्ञानेन्द्र शाहको राहदानी रद्द गर्ने प्रक्रिया थालेको छ। उच्च सरकारी स्रोतका अनुसार शुक्रबारको हिंसात्मक आन्दोलनको निर्देशन उनैबाट भएकाले छानबिन थालिएपछि विदेश भाग्ने आशंकामा राहदानी रद्द गर्ने प्रक्रिया अघि बढाएको हो। स्रोतले भन्यो, हिजोको हत्या, आगजानी र लुटपाटको फिल्ड कमान्डर दुर्गा प्रसाईको हो, तर उसलाई अघिल्लो दिन बोलाएर निर्देशन दिने तथा आर्थिक स्रोत जुटाउने व्यक्ति ज्ञानेन्द्र शाह हुन् भन्ने पुष्टि भइसकेको छ। सरकारमाथि ज्ञानेन्द्रलाई कारवाही गर्न विपक्षी दलहरूबाट पनि दबाव बढिरहेको छ। यस्तोमा उनी अनुसन्धान थालिएपछि विदेश भाग्न सक्ने आशंकामा पासपोर्ट रद्द गर्न लागि हो। यो प्रक्रिया अघि बढिसकेको छ। पूर्वराजा ज्ञानेन्द्रलाई पक्राउ वा नजरबन्दको तयारी, दुर्गा प्रसाई अझै फरार, प्रहरी खोजेको खोजै। राजसंस्था पुनर्स्थापनाको लागि संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले पूर्वराजा ज्ञानेन्द्र शाहलाई पनि पक्राउ या नजरबन्द गर्न खोजिएको भन्दै विरोध गरेका छन्। उनले शनिबार विज्ञप्ति जारी गरी ज्ञानेन्द्रलाई समेत बदनाम गराउने र घटनामा संलग्नता देखाउने उद्देश्यले नजरबन्द गर्ने वा पक्राउ गर्ने भन्ने तयारी भइरहेको समाचारहरू बाहिर आएको र त्यस्तो कदम चाल्ने प्रयास भएमा देशभरबाट आम नागरिक स्वतःस्फूर्त विरोधमा उत्रिने चेतावनी दिएका छन्। शुक्रबार बिहान 11 बजेदेखि काठमाडौँको तीनकुनेमा गरिएको आन्दोलन घोषणा सभामा संघर्ष समितिका पदाधिकारी, केन्द्रीय नेताहरू मञ्चमा पुगेर सभालाई सम्बोधन गर्न नपाउँदै सरकार पक्षबाट घुसपैठ गराइएको दावी पनि उनले गरेका छन्। अनपेक्षित प्रहरी दमनको कारण आफ्नो सभा बिथोलिएका तर्फ उनले विज्ञप्ति गरेका छन्। यस्तै दुर्गा प्रसाई लगायतलाई पक्राउ पुर्जी जारी गर्ने, रविन्द्र मिश्र, धवल शमशेर राणा र स्वागत नेपाललाई पक्राउ गर्ने र आफूलाई घरमै नजरबन्दमा राख्ने कार्य भएको सुवेदीले विज्ञप्तिमा उल्लेख गरेका छन्। उनले आफूहरू सदैव शान्तिपूर्ण आन्दोलनको पक्षमा रहेको पनि दावी गरेका छन्। यसबीच काठमाडौँको तिनकुनेमा शुक्रबार राजावादीहरूले हिंसात्मक प्रदर्शन गरेको घटनापछि राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर जबरा सहित 5 जना पक्राउ गरेर राति नै काठमाडौँ प्रहरी परिसरको कार्यालयको जिम्मा लगाइएको अपराध अनुसन्धान कार्यालयका एक उच्च अधिकारीले जानकारी दिए। उनीहरूलाई अहिले भद्रकाली स्थित परिसरको कार्यालयमा राखिएको छ। काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी अपिलराज बोहराका अनुसार मिश्र र जबरा सहित 5 जनालाई कुन कुन मुद्दा चलाउने भन्ने विषयमा छलफल भइरहेको छ। शुक्रबार काठमाडौँको तिनकुनेमा हिंसात्मक प्रदर्शन गर्ने राजावादी समूहका कमान्डर मेडिकल व्यवसायी दुर्गा प्रसाई अझै पक्राउ परेका छैनन्। काठमाडौँ प्रहरी परिसर र उपत्यका अपराध अनुसन्धान कार्यालयले उनको खोजी गरिरहेको छ। यद्यपि उनी नभेटिएको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी अपिलराज बोहराले जानकारी दिए। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी दिनेश कुमार आचार्यका अनुसार प्रसाईसँगै उनी निकटमा मानिसहरू पनि मोबाइल अफ गरेर फरार छन्। शुक्रबार निषेधित क्षेत्रतर्फ प्रदर्शनकारीहरूलाई आउन नदिनको लागि तैनात भएको प्रहरीलाई नै किचुला झैं गरी प्रसाईले गाडी हुर्काएपछि प्रदर्शनकारीहरू उग्र बनेका थिए। प्रसाईले चलाएका गाडीभित्रबाट भिडियो खिच्ने युट्युबर पनि मोबाइल स्विच अफ गरी फरार रहेको एसपी आचार्यले जानकारी दिए। तिनकुनेको हिंसात्मक प्रदर्शनमा 2 जनाको मृत्यु भएको थियो भने 110 जना सुरक्षाकर्मी घाइते भएका थिए। 14 ठाउँमा आगजनीका घटना र निजी तथा सरकारी गरी 15 गाडी जलाइएका थिए। परिस्थितिलाई मत्थर बनाउन काठमाडौँ प्रशासनले अपराह्नदेखि कर्फ्यू आदेश जारी गरेको थियो। साँझदेखि प्रसाईको खोजी सुरु गरेको थियो। प्रसाई भने मोबाइल अफ गरेर भागेको एक प्रहरीले बताएका छन्। यस्तै विवादास्पद धर्मगुरु पुष्कर खतिवडा ललितपुरको इमाडोलबाट पक्राउ परेका छन्। प्रहरीको विशेष टोलीले उनलाई पक्राउ गरेको प्रहरीका एक अधिकारीले शनिबार बिहान जानकारी दिए। शुक्रबार काठमाडौँको तिनकुनेमा राजावादी गरेको हिंसात्मक आन्दोलनमा उनले ढुङ्गा हान्दै अरूलाई पनि यसो गर्न निर्देशन दिएको प्रहरीले जनाएको छ। यसैबीच सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहको राहदानी रद्द गर्ने प्रक्रिया थालेको छ। उच्च सरकारी स्रोतका अनुसार शुक्रबारको हिंसात्मक आन्दोलनको निर्देशन उनैबाट भएकाले छानबिन थालिएपछि विदेश भाग्ने आशंकामा राहदानी रद्द गर्ने प्रक्रिया अघि बढाएको हो। स्रोतले भन्यो, हिजोको हत्या, आगजानी र लुटपाटको फिल्ड कमान्डर दुर्गा प्रसाईको हो, तर उसलाई अघिल्लो दिन बोलाएर निर्देशन दिने तथा आर्थिक स्रोत जुटाउने व्यक्ति ज्ञानेन्द्र शाह हुन् भन्ने पुष्टि भइसकेको छ। सरकारमाथि ज्ञानेन्द्रलाई कारवाही गर्न विपक्षी दलहरूबाट पनि दबाव बढिरहेको छ। यस्तोमा उनी अनुसन्धान थालिएपछि विदेश भाग्न सक्ने आशंकामा पासपोर्ट रद्द गर्न लागि हो। यो प्रक्रिया अघि बढिसकेको छ।
लीलाकान्त कणेल, भरतपुर 12 दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।